नमस्ते, म पदम कार्की, म नेपाल अटो मेकानिक ट्रेड युनियनको महानगर कमिटीका अध्यक्ष र केन्द्रीय सदस्य श्रीकोटको। हाम्रो अटो मेकानिकलाई चाहिँ 63 चोरको एउटा आधारमा चाहिँ उहाँलाई समातेर ल्याएर यातना दिएको भएर आज हामीहरूले एक घन्टाभित्रमा उहाँलाई छुट्यायौँ। र हामीहरूलाई कालो काम गर्नेलाई के, हामी कालो काम गऱ्यौँ भन्दैमा, कालो भयो भन्दैमा चाहिँ हामीहरूलाई बोकेर सरकारले यातना दिने हो, बुझ्दै नबुझिकन के हामीहरू कालो काम गर्ने भनेर सबैको हामीहरू यातना खाएर, हामी दुनियाँको गाली भनाइ खाएर हामी काम गर्ने हो। हामी कसैको घरमा मोटरसाइकल बिग्रियो भनेर बनाउन गएका थियौँ, तर बोलाएर गएका थियौँ।
बोलाएर, त्यो पनि बोलाएर।
हाम्रो त्यो घरमा हाम्रो मेकानिकहरू पस्नु भएको रहेनछ। उहाँ साउजी हुनुहुन्छ, उहाँ मेकानिक हुनुहुन्छ। त्यो घरमा नपसेको बेलामा नि उहाँलाई चाहिँ एउटा 10,000 रुपियाँ हरायो, ल्यापटप हरायो आरोप लगाएर उहाँलाई कुटेर यातना दिएको रहेछ। र निवेदन दिने मान्छे पनि रहेन रहेछ, एउटा शङ्काको आधारमा ल्याएर कुटेको रहेछ। त्यही कारणले चाहिँ हामीहरूलाई खबर आयो। हामी आएर अहिले यहाँ एउटा किल्ला हानेर चाहिँ यहाँ खुट्टामा किल्ला हानिएको भन्ने सुनियो। उहाँ प्रहरीले चाहिँ हानेको छैन भन्नुभयो। त्यही पनि हामी आएर उहाँलाई छुट्यायौँ, उहाँलाई छुट्यायौँ। र सरकारले हामीलाई सच्याउँछन्, कालो काम गर्ने हाम्रो घरमा बोलाउँछन्, घरमा बोलाउँदा कुनै पनि मेकानिकहरू घरमा गएर मोटरसाइकल नबनाइदिनु होला भनेर म चितवन जिल्ला महानगर कमिटीको अध्यक्षले अपिल गर्दछु। धन्यवाद।